ठुलो भिड छ। यो चाहिँ जमानाको मूर्ति रहेछ कि है यहाँ। उभो रहेछ है यहाँनिर। ल फुपू र भन्नु। यो कुन कुन हो त फुपू?
यो धुप आछिता।
यो चाहिँ धुप आछे?
राम्रो।
यो दुध चढाउने।
दुध चढाउने।
यो चाहिँ दुध चढाउने।
सानोमा।
ल।
आलन गलै पङ्गा।
हुन्छ हो।
नखरे वडा आलाने खै।
ल, हे काका, यहाँ के के छ है?
यहाँ एउटा गाडे त हुन्छ है। अनि नि, तर मी प्र्याप्री मु बुझुला।
कति लाउँछु?
मेके प्रिलपतिको ठ्याक्कले बा मी प्रिलपति जी।
यो तुर प्रिलपति त होइन, यी अलि सानो
त्यसो गर्नु। अब यहाँ माइला चाहिँ बाछे बाछे माछे बाला बाबा है।
ल।
उत्र मसैले मैले भन्छ
यहाँ भयो।
हामीलाई ताल खिची ल।
राम्रै छ नि, बेस ठिक छ यहाँ। यहाँ को बाख्रा कुर्नु बस्नुभएको? ल, ल।
देवी, भैँरी देउता भनेर हामीले मानिरहेको छौँ।
हजुर।
मान्ने बेलामा चाहिँ हामीले पूजा गर्ने बेला पहिले धुप र आछिता ध्वजाहरू चाहिँ नि यो चैँतीलाई उसको नाम गरेर पूजा गरिदियो भने राखेर बल्ल अरू पूजा हामीले गर्छौँ। जस्तो कि हिन्दू धर्ममा भन्छौँ, गणेशको पूजा गरेर मात्रै बरु अरू पूजा गर्छौँ भने जस्तो कि।
हजुर।
अहिले
कुन? गोठ है, यहाँ छ यहाँ। कस्तो राम्रो छ लोकेसन। यो चाहिँ गोठ हो।
यो एरियालाई भँगेरी भन्छ है।
भँगेरी थान, देव थान हो क्या। हाम्रो गुरुङहरूको उसमा चाहिँ भँगेरी थान भन्छ। यहाँ गोरु नै रहेछ।
भैरी देवता।
सिधा त्यहाँ पनि हल्ला लगाएको छ।
म पनि यो पाथीहरू चढाइदिउँ, हुन्छ?
हुन्छ।
हुन्छ।
देखाएको।
अब के गर्ने है?
भैरी देवी हो के अरे?
जाने फेरि यता।
चु नौवटा तल, चु नौवटा नयाँ सातवटा मुनि।
तल सातवटा, यहाँ नौवटा अरे।
चु तोदी। 12 वा। तोबिन बाचे चुलाई। तिम्रो नै भन्छ। खास चु 12लाई वा। हाँ? यो 12को लागि हो।
यो चु आजसम्म त न्याचडा रातो बिमुदी।
ए।
यो नगाडेसम्म नगाडेसम्म त्यो चढाउनु मिल्दैन।
सातवटा चाहिँ तल अनि सातवटा तल अनि गयो।
हिउरो थिला।
यहाँ हो के परेको?
यो चाहिँ के बुन्नु भएको नि फेरि? ए, त्यो धागो?
धागो, यो अलि यो लगाएको, यिनीहरू दुध भयो।
चुप्री भयो।
सिधा र
पक्कै बिजोरे मौनी दि।
पैसाहरू।
यहाँ नौवटा राख्छ, नौवटा दर्को लगाऊ क्या।
खै कालो लेख्नु भएको यता चाहिँ।
नौवटा।
सातवटा।
नौवटा।
पुरै, पुरै अर्को साइडलाई चाहिँ यहाँ। दुई साइडतिर हो।
पुरै, पुरै तिन साइडमा।
म यो यिनीहरूमा लगाइदिएँ। मैले फाल्नुपर्छ अनि।
कसको छ र हो?
पाथी चाहिँ फोहोर भयो यार।
यो
त म काट्नु।
तलमा आदर मुलको यो चाहिँ क्रेल तल्ले।
यो त माथिको, अझ माथि काटिदिनु।
5, 6, 7।
लामो लामो गर।
नभए सातवटा हो। यो भएले नौवटा।
त्यहाँ कहाँ अर्को मन्दिर जस्तो है।
भ्याउँदैन भने नि के गर्ने त, यस्तै छ।
पाथीको रुखमा चाहिँ ध्वजा लगाउने है।
यो यस्तो हुन्छ के अरे, तल पनि अब सबभन्दा ठुलो हाम्रो भैरी देवता मानि जान्छ।
हजुर
त्यसपछि अब यहाँ चैँदी देउरीले मान्छ। पहिले त्यहाँ दुध पूजा गरेर बल्ल यहाँ आगो फुकेर के अरे सबैले तीन फोनको घुमेर बल्ल चढाउने।
हजुर बल्ल त्यहाँदेखि बल्ल सुरु हुन्छ है पूजाको।
ल म अब तल गएर आउँछु है, अलि पछि कुरा गर्दै गरौँ न।
हुन्छ हुन्छ हजुर। ल हुन्छ
हस्।
मी चिरी रे मी
ल।
देवी है परमेश्वर चैँदी देवी चाहिँ क्योलाई यहाँ हर साल छले क्योलाई उदलसी म क्योल लालपातीको काटेको यहाँ लबी यहाँ आएर आसेको क्ल माफ लबी त परमेश्वर चैँदी देवी चाहिँ लो त आके यो सिकेर फ्रोसी टिबो धुबो जति चोट चौधो असाइ रुँदैन खो।
हसबीर जमै चर बरबरे र दोछ हाई सुर
बरबर गई गई र भन्छ भाइले जसो के र मलाई
हाई हाई तौ नफरे बरबरे
ल वसाइ टिरी बिले बरबेल तङ्गो ल ल नासा टफे यार आखा बिदो नासा
हो यो यो गरेर के
ना तौ नफरे
टलाई आप
मन परेको साडु हल्लापट्टि साडु अरे गर्दैन यसरी। ए तालु पर्दैन पर्दैन है।
या के त सौला छ तिसो पिएसे
के यसले सुरत तो
कति चुटे 7 चुटी हो, 7 चोटि हो कि 9 चोटि त भयो।
के सुर खोसे के बिहार जान्ती बारी सुर दो
अरे नानु ओ नानु
बरबर दो
बरबरे पिटी के बुढालाई नरस र बुढाई बरबरे मलाई
ल पासी तपाईँ ख्याखेर हावा होरी आता त तिसरमा आयो नासा यहाँ आँखा
हसबी सेटी
तिसोरा नै आमे आँखा भित्र
वर्ण शरणमा आँखा बिदो नासरा बिद
अरू रोगन्या नासर खाए आँखा ले खाना दिदी खाए ल।
किशोरमा होरी बादसमा त्यो आँखा बिदो नास टेर जिदो जाज माथि खाबिदो गाडीमा छछ्यामा गाडी चिल्लो गाडीमा खाबिदो बिदो।
जाजो मात्रै खाँदै
ट्रेनमा
हुन्छ।
नाफरे सुर बिमा नाफरे सुरै
आयो के फुल तङ्गो
टिकी फुल से नि आफ्नो
ओके यो त ताइ
टिकी नानी चले टिभी प्यारा चप्पल चप्पल दाफै बनायो बिचरा यसले त चप्पल यसले खार दिनु तोला।
नानी। रङ्गिन अहिले रङ्गिन अहिले के त तल
रङ्गिन नहेन।
हाम्रो पुर्खाहरूले यो चैँदी देवी भैरी देवी भनेर कसरी अब चिनाउँदो गर्दथ्यो भन्दाखेरि र त्यसमा के छ भन्दाखेरि हाम्रो घाँटो चाहिँ नि पूर्व गोर्खाबाट सुरु भएको रहेछ। त्यसबाट फेरि उता काक्सी सिक्लिसतिरबाट गएर यसरी घुमेर घुम्दै फिर्दै आएर अहिले आजभन्दा 200 वर्ष पहिलेदेखि यो हाम्रो घाँटो स्थापना भएको।
माथि आइज।
यो स्थापना भएको बादमा हामीले चाहिँ यो चैँली ज्याउरली भनेर हामीले चलनी गर्दछौँ। यो चलनी गरेर हामीले के गर्छ भन्दाखेरि घाँटो नाचेर, ठिक छ, अब अरू अरू ठाउँमा चाहिँ नि घाँटो राखेर घाँटो सेलाउने क्रम छैन। हाम्रो गाउँमा चाहिँ नि घाँटो राखेर सेलाउने क्रम छ। गत वर्ष चाहिँ हामीले घाँटो राखेँ, तर म घाँटो गुरु पनि होइन। घाँटो गुरु एक मात्र हाम्रो जिल्लामा को छ भन्दाखेरि सम्पूर्ण चिजमा प्रज्ञा भएको चन्द्रप्रसाद गुरुङ छ र त्यसको बादमा हाम्रै तीर्थमान गुरुङ छ। उसको अधीनमा हामी आफै पनि लागि परिरहेको छौँ। म पनि जोड गर्दैछु त्यसप्रति। र आउँदो दिनहरूमा पनि सबैले यस्तो चिजमा, यस्तो संस्कारमा, यसको संस्कृति पक्षप्रति ध्यान दिउन् भनेर मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। र अर्को दिनहरू पनि, भोलिको दिन पनि आउँछ, पर्सिको दिन पनि आउँछ, त्यो बेलामा पनि फेरि हुन्छ मेरो।
हुन्छ, धन्यवाद।
2400 रुपियाँ हो।
ए, पाथीको फुल चाहिँ होइन त? पाथीको फुल चाहिँ यो चाहिँ अब घाँटो बन्द गर्ने ठाउँमा।
यो फेरि पहिलाको जस्तै यो अरूले चढायो नि, हामीले पनि चढाउनु पर्यो।
जानुभयो?
हजुर।
ल, हिरो भेना आउनुभयो है। ल।
के गर्नुपर्ने रे यसले?
ध्वजा हाल्ने हो। ध्वजा झन्डाको।
यसो सरर गरिदिन्छु।
फेरि खाऊ के?
यस्तो गरिदिन्छ है।
बाजेलाई
आमा।
त्यो होइन, यो त धेरै भयो नि।
यस्तो गरिदिन्छ है।
बाजेलाई
ओ आमा।
त्यो होइन, यो चाहिँ धेरै भयो नि।
कति कतिवटा छ?
योहरूको नि गर्छ है। तयारी गर्दै गर्दाको है।
ल है गाइस, ल, यो एउटा बाँधिदिनु पाए त हुन्थ्यो।
बेल्डिङ कारले बाँध्न त।
सानो
सानो हुन्छ है त्यो।
घाटुनीहरू सानो सानो। ल, कति राम्रो राम्रो घाटुनीहरू छ है।